सजिलो भन्ने त कुरै आउँदैन, किनकि झमक दिदीलाई शारीरिक रूपमा मात्र बुझ्ने कुरा थिएन। त्यो चाहिँ उहाँको मानस पटलमा के छ, उहाँको मानसिकता कस्तो किसिमको छ र उहाँको विचारहरू कस्तो छ, उहाँलाई नै बुझ्ने एउटा यात्रा थियो मेरो लागि। त्यही भएर एकदमै कठिन थियो। मलाई सुरुमा मेरो विमल सुवेदी सर हुनुहुन्छ, उहाँले भन्दाखेरि पनि फिजिकली तिमीले गर्न सक्छौ मलाई थाहा छ रोजिता, तर त्यो फिजिकली यो नाटक वा चटक गरे जस्तो होइन भनेर सिधै मलाई त्यस्तो भन्नुहुन्थ्यो कि झमक दिदी जीवितै हुँदाखेरि तिमीले उहाँकै अगाडि उहाँकै अभिनय गर्न पाउनु भनेको युगमा एकचोटि मात्र पाउने अपर्च्युनिटी हो। त्यही भएर उहाँको मनलाई बुझ्यो भने बल्ल तिमीले चरित्र निर्वाह गर्न सक्छौ भन्नुहुन्थ्यो। त्यो उहाँको मनलाई बुझ्नलाई नै मलाई धेरै गाह्रो पऱ्यो। सबसे सुरुमा 2014 को कुरा हो, दसैँताको कुरा चाहिँ त्यति बेला म थिएटर भिलेजमा काम गर्थेँ। अनि थिएटर भिलेजमा म त्यस्तो धेरै एक्सपिरियन्स एक्टर पनि थिएन, खासमा म एक्टिङै गर्छु भनेर पनि थिएटर कोर्स लिएको थिइनँ। त्यति बेला चाहिँ आफैलाई एक्सप्लोर गर्नु छ भन्ने एउटा जुनुन सवार थियो, अहिले पनि छ त्यो होइन। त्यही जुनुनले गर्दा थिएटरमा पुगेँ। अनि ठ्याक्क थिएटर जाँदाखेरि चाहिँ विनोद विष्ट सर, मुक्ति बराल उपाध्याय सर अनि दुईजना प्रकाश दाईहरू आउनुभएको थियो प्रोडक्सन टिमबाट। म त अब झोले पाराले गएँ नि त, आफ्नै पाराले होइन सधैँ, मलाई के थाहा उहाँहरू डिरेक्टर हो त्यस्तो भनेर। अनि म बसेँ। अनि मलाई सुरुमै उहाँहरूले जीवन काँडा कि फूल भन्ने किताब सुनेको छ भन्नुभयो। अनि अब मैले पढि पनि सकेँ भनेर भनेँ। अनि किताब कस्तो लाग्यो यस्तो भनेर सोध्नुभयो। अनि उहाँहरूले नजानिदो तरिकाले मेरो साइकोलोजिकल टेस्ट गर्नुभयो जस्तो मलाई लाग्छ। अनि लास्टमा चाहिँ तिम्रो कपाल असाध्यै लामो रहेछ, तिमीले यदि कुनै क्यारेक्टरको लागि काट्नु पऱ्यो भने सक्छ भनेर सोध्नुभयो। त्यति बेला अब के क्यारेक्टर त्यस्तो मलाई थाहा थिएन, अथवा मुभी बन्दैछ भन्ने कुरा पनि थाहा थिएन। जस उहाँहरूले जे जे प्रश्न सोध्नुभयो मैले अनेस्टली एन्सर दिएँ। अनि मैले चाहिँ अब म सक्छु मात्रै भनेँ, किन के सोच्दै सोचिनँ होइन। अनि पछि बल्ल भन्नुभयो कि उहाँहरूले काठमाडौँको सबै थिएटरहरूमा झमक, ठुलो झमकको लागि त्यो पात्र खोज्नु भएको रहेछ। अनि नभेटाउनु भएर लास्टमा विमल सरसित ठोकिँदा चाहिँ मसम्म आइपुग्नु भएको रहेछ। अनि तिमीलाई यस्तो रोल दियो भने गर्न सक्छ भन्नुभयो। त्यति बेला मैले भर्खरै चारुमती भन्ने एउटा ड्रामा गरेको थिएँ। सुरुमा त अब सक्छु भन्ने कि सक्दिनँ भन्ने होइन, एकैचोटि झमक दिदीको क्यारेक्टर गर्न सक्छ भन्दाखेरि र दिमागै टुनुनुनुनु भयो। अलि एक्साइटमेन्ट भन्दा नि डर बेसी भयो, किनकि रेस्पोन्सिबिलिटी कति धेरै हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ। विमल दाईले आत्तिनु पर्दैन, म कोच गर्छु उसलाई भनेर भन्नुभयो। त्यसपछि सुरु भयो यो जर्नी। 2014मा फर्स्ट टाइम हामीले डिरेक्टर सरलाई भेटेको। मुभी सुटिङ भएको भनेको 2016को मार्चमा हो, मार्च 28मा शुभ मुहुर्त भएको। त्यो टाइमसम्म 1.5 वर्ष चाहिँ मैले पाएँ ट्रेनिङको लागि। एउटा व्हिलचेयर ल्याउनु भयो सबसे सुरुमा, अनि मलाई त्यहाँ बस भन्नुभयो। अब म त सुइसुई गएँ अनि यस्तै नर्मली कम्फोर्टेबली यस्तै नर्मली बसेँ होइन। अनि झमक दिदीले ल यो केटीले मलाई डुबाउने भयो भनेर विमल दाइले भन्नुभयो कि। अनि त्यसपछि मलाई ढुङ्गा खोजेर ल्या भन्नुभयो। ढुङ्गा खोजेर ल्याएर अनि त्यो व्हिलचेयरमा राखेर फेरि बसाउनु भयो कि। ढुङ्गा भएपछि त अलिक अप्ठ्यारो भयो नि त, मलाई सकस भयो। त्यो सकस चाहिँ तिम्रो मनमा भइराख्नुपर्छ भनेर भन्नुभयो कि। सुरुमा एकैचोटि विमल दाइले झमक दिदीको कुनै पनि कुरा मलाई गर्न दिनु भएन। मेरो लेफ्ट, म राइट ह्यान्डेड हो, झमक दिदीले लेफ्ट खुट्टाले लेख्नुहुन्छ, मलाई राइट हातबाट चाहिँ लेफ्ट हातले लेख्न सिकाउनु भयो। लेफ्ट हातको स्ट्रेन्थ बढ्यो, लेफ्ट हातपछि खुट्टाको स्ट्रेन्थ बढाउनु पऱ्यो। अब राइटबाट लेफ्ट खुट्टामा, अब खुट्टाको स्ट्रेन्थ मात्र बढेर भएन कि औँलाको स्ट्रेन्थ पनि आउनु पऱ्यो, किनकि दिदीले लेफ्ट खुट्टाले लेख्नुहुन्छ, त्यो पनि लेफ्टको यो दुईवटा अनि यसले सपोर्ट गरेर तिनवटा, यिनीहरू धेरै एक्टिभ छ, यो तिनवटाकै सपोर्ट हो मेजर। अनि त्यसबाट चाहिँ सानो सानो एक्टिभिटीहरू हामीले बिस्तारै गर्न थाल्यौँ। पेपर उठाउनेदेखि लिएर ब्रस उठाउनेदेखि लिएर जगमा पानी भरेर ल्याउनेदेखि लिएर चिया पिउने, त्यस्तो सानो सानो कामहरू हुन थाल्यो। मलाई चाहिँ झमक दिदी एकदम धेरै मनपर्छ, किनकि कति कुरा हामी दुईजनाको सेम मिल्छ। मान्छेहरूले ओहो यिनीहरूको फेस मिल्छ भन्छ, तर त्यो चाहिँ भन्छ नि युनिभर्समा सबजना मान्छे चाहिँ उस्तै उस्तै हुन्छ भनेर। सायद मेरो लागि झमक दिदीको प्रतिरूप म बन्न पाएँ होइन, त्यो पनि मेरो कर्ममा लेखेको कुरा हो। हामी स्कुल गएर अपर्च्युनिटी पाएनौँ भन्छौँ, उहाँ स्कुल नगइकन आफैले अपर्च्युनिटी क्रिएट गर्नुभयो। जीवन काँडा कि फूल भनेको उहाँको 11औँ कृति हो। त्योभन्दा अगाडि उहाँले कति धेरै स्ट्रगल गर्नुभएको छ होइन, तर त्यो कृतिले उहाँलाई मदन पुरस्कार विजेता मात्र होइन, नेपालदेखि लिएर विश्वभरका व्यक्तिहरूको मनमा एउटा स्थान दिनुभयो नि त। आज उहाँ झमक घिमिरे मात्र होइन, डाक्टर झमक घिमिरे हुनुहुन्छ। उहाँले त्यही काँडाबाट फुल हुन सक्छु भनेर प्रमाणित गर्नुभयो नि त। त्यही भएर मेरो लागि पनि जीवन भनेको काँडा र फुल दुवै हो। मेरो लागि सबैभन्दा ठुलो प्लस पोइन्ट नै के थियो भन्दाखेरि हामीले त्यो सुटिङ चाहिँ धनकुटामै गरेको हो। दिदीको बारीमै हामीले पुरानो घर बनाएर नयाँ घर पनि हामीले प्रयोग गरेका छौँ। मेरो मोस्ट अफ पार्ट त नयाँ घरमै छ। अनि झमक दिदीले सधैँभरि हाम्रो त्यो सुटिङको टाइम हेरिराख्नुहुन्थ्यो कि मलाई केही कुरा आएन भने पनि म त्यहीँ सोध्न सक्थेँ, दिदीले मलाई त्यहीँ सिकाउनुहुन्थ्यो। मेरो लागि यो मुभीको अफर आउनु र मैले झमकको चरित्र पाउनु नै त्यहीँबाट मेरो परिवर्तनको सुरुवात भइसक्यो कि, किनकि मैले अघि नै मेन्सन गरिसकेँ कि पहिला म अर्कै स्वभावको थिएँ, म मान्छेहरूसित घुलमिल गर्न डराउँथेँ, म एकदमै रिजर्भ स्वभावको थिएँ, मेरो मेन्टल ब्यारियरहरू एकदमै स्ट्रङ थियो होइन। मैले थिएटरमा राम्रो काम गर्नु सके पनि त्यो काम मबाट निकाल्न असाध्यै गाह्रो थियो विमल सरहरूलाई। तर जब झमक दिदीको लागि यही पात्रको लागि काम गर्नुपर्छ भन्ने एउटा रेस्पोन्सिबिलिटी आयो, त्यसपछि मैले आफूलाई त्यो आफ्नो मेन्टल ब्यारियरहरूलाई फुटाउनलाई नै कसरत गरेँ। त्यसले गर्दाखेरि मैले पहिले सोच्ने तरिका र अहिले सोच्ने तरिका धेरै फरक छ। अर्को कुरा भनेको झमक दिदी समक्ष पुगिसकेपछि मैले एउटा परिवार पाएँ। मेरो यो सगरमाथा आरोहण गर्ने जुन हामी 5जना पत्रकारहरू मिलेर आरोहण गऱ्यौँ, त्यो आरोहणको सफलताको श्रेय पनि झमक दिदीलाई जान्छ। किनकि झमक दिदीसँग जोडिएका र झमक दिदीले हरेक व्यक्तित्वहरूले हामीलाई सपोर्ट गर्नुभएको छ कि त्यो भनेको समय र सम्बन्ध यति धेरै बलियो हुने रहेछ कि मैले पाएको समय र सम्बन्ध नै हो। अभिनय भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो इमेजिनेसनबाट स्टार्ट हुन्छ, क्युरियोसिटीबाट स्टार्ट हुन्छ होइन। त्यो चाहिँ बच्चा बेलादेखि थियो। एउटा धड्कन भन्ने मुभी तपाईँलाई पनि थाहा छ होला, सुनिल शेट्टी हुनुभएको होइन। मैले पहिलोपटक जीवनमा एक्टिङ भनेको त्यही मुभीबाट गरेको। त्यसमा जब सुनिल शेट्टीलाई ब्रेकअप दिन्छ होइन, अनि उसले घरमा गएर आफ्नो आमाले भन्दा आमा बित्नुहुन्छ नि, त्यति सेक्सन चाहिँ मैले स्कुलको त्यो पूर्व व्यावसायिक शिक्षा हुन्छ नि त्यसको इक्जाममा गरेको थिएँ कि। नर्मली अब हामी खालि नाच्ने गाउने त्यस्तो मात्र हुन्थ्यो, तर मैले फर्स्ट टाइम एक्टिङ गर्दाखेरि मेरो म्यामले मलाई पैसा चढाउनु भएको थियो कि। फिल्ममा भन्दा म थिएटरमै प्यासनेट हो। फिल्म गर भन्यो भने सायद म पहिल्यै गर्दिनँ भनेर भाग्छु, किनकि मलाई एकदम धेरै लाज लाग्छ। थिएटर चाहिँ गर्छु म। अनि मैले बिचबिचमा दिदी कस्तो हुँदैछ के हुँदैछ भनेर सोध्थेँ पनि। हाम्रो कुराकानी हुँदाखेरि सुरुमा ठिकै छ भन्नुभयो, मुभी सकिँदासम्म चाहिँ राम्रो काम गरेको छौ नानी भनेर लेख्नुभयो। पहिलोपटक त्यो मुभी चाहिँ धनकुटामै सबैजना बसेर हेरेको थियौँ। अब यो फाइनल भर्जन त मैले हेरेको छैन, प्रिमियर हुँदा पनि म यहाँ थिएन। तर त्यो सुरुको एडिट गर्न बाँकीको हेर्दाखेरि चाहिँ दिदी रुनु भएको थियो। त्यो मेरो लागि धेरै खुसीको कुरा हो। र मेरो लागि झमक दिदी भनेको यो आकाश जत्रो क्यानभास हो, जहाँ थुप्रै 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 रङ्गीन सपनाहरू कोरिएका छन्। र उहाँको विचार भनेको हाम्रो युनिभर्स जस्तै एकदमै डिप छ। हामीले उहाँलाई बाहिरबाट हेरेर ओहो बिचरा भन्छौँ नि, बिचरा नभनिदिनुहोस्, उहाँको भित्रको मान्छे यस्तो धेरै बलियो छ नि, हामीले इमेजिन पनि गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ।